र कालेबुङ क्रिएसनको प्रस्तुतिमा तयार गरिएको यो म्युजिक भिडियो तिमी रुँदाको आज लोकार्पण कार्यक्रम थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा सङ्गीतकार गीतकार, वरिष्ठ सङ्गीतकार गीतकार मधुसूदन सर, मधुसूदन लामा उपस्थित हुनुहुन्थ्यो। उसरी नै अन्य विशिष्ट अतिथिहरू पनि हुनुहुन्थ्यो, साङ्गीतिक क्षेत्रका लगायत अन्य विभिन्न क्षेत्रका हस्तीहरू पनि हुनुहुन्थ्यो। र यसरी कालेबुङ क्रिएसनको प्रस्तुतिमा जुन चाहिँ तयार पारिएको म्युजिक भिडियो तिमी रूँदा, विशेष गरेर यो एउटा हाम्रो प्रयास हो, कालेबुङबाट पनि केही गरौँ न भन्ने हामीले सोच राखेका थियौँ र योभन्दा अघि पनि एउटा दुईवटा भिडियोहरूमा हामीले काम गरिसकेका छौँ। त यो एउटा हाम्रो प्रयोग थियो अथवा प्रयास थियो, केही गरौँ, नयाँ गरौँ भन्ने, हैन, साङ्गीतिक क्षेत्रमा पनि केही गरौँ भन्ने प्रयासमा चाहिँ हामीले यो भिडियोको सुटिङ कालेबुङका विभिन्न ठाउँ जस्तै भर्खरै फस्टाउँदै गरेको नयाँ पर्यटन स्थल कालेबुङको कुजे डाँडामा पनि यसको छायाङ्कन अथवा सुटिङ गरिएको छ। त्यसरी नै 27 माइलमा जुन चाहिँ बगर छ त्यहाँ पनि हामीले गरेका छौँ र यो एउटा हाम्रो कोसिस छ। आशा छ हाम्रा दर्शक महानुभावहरूले यसलाई रुचाइदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला भन्ने हामीले आशा साँचेका छौँ।
थुप्रै जिन्दगी बिताएँ मैले है। र यहाँ उपस्थित सबैलाई मेरो के भनौँ, सबै मभन्दा सानाहरू छन्, ल लभ you. र आजको यो दुईटा जुन भिडियो हेरेँ, हामीले हेऱ्यौँ, त्यसको एउटा संजोग चाहिँ मलाई मजा लाग्यो कि दुवै गीत चाहिँ तिमी शब्दबाट सुरु भएको रहेछ। तिमी भन्ने शब्द साह्रो मिठो शब्द हो। सम्बन्ध, हामी जति पनि प्रेमका गीतहरू लेख्छौँ या त विद्रोहका गीतहरू लेख्छौँ, जे पनि लेख्छौँ, हामी सामाजिक समस्याका गीतहरू लेख्छौँ, ती सबै वास्तवमा हेर्दा पछिल्लोतिर चाहिँ रहेको छ एउटा ठुलो त्यो के रहेछ सम्बन्ध। अब त्यही सम्बन्ध चाहिँ यहाँ प्रेमको सन्दर्भमा परेको रहेछ। मलाई दुइटै गीत मन पर्यो, भिडियोग्राफी एकदम राम्रो लाग्यो। अझै एउटा चाहिँ के लाग्यो भन्दा हाम्रो गजल लेख्ने मान्छे यसो गर्दा शाहरुख पनि भएछ, राम्रो हो। अनि यसरी कालेबुङबाट यस्ता गीतहरू निकै निस्कँदैछन्, भिडियोहरू बनिँदैछन्। दार्जिलिङको तुलनामा, खरसाङको तुलनामा कालिम्पोङ निकै अघि बढेको जस्तो लाग्दैछ मलाई। यो बडो राम्रो लक्षण हो। हामी सिनियरहरूलाई खुसी लाग्छ यो कुरामा। र यो दुइटै भिडियोका पर्दामा देखा परेका कलाकारहरू।
अनि पर्दा पछि बसेर काम गर्ने कलाकारहरू सबै बधाईका पात्र छन् अनि सबैलाई मेरो शुभकामना।
म यौवन मोथे एण्ड the एस्टृक्स ब्यान्डबाट है। र आज हाम्रो मायालु भन्ने गीतको आज हामीले भिडियो रिलिज गरेका छौँ। यो गीत हाम्रो दोस्रो एल्बम दुई दिनी जीवनमा समावेश गरेको छ र यस गीतमा हामीले धेरै परिश्रमहरू गरेको छ। सम्पूर्णले यस गीतलाई मन पराइदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु। साथसाथै जो जसले पनि यस म्युजिक भिडियो बनाउन, यस गीत रेकर्डिङ गर्नको निम्ति सहयोग पुर्याउनु भएको छ, सम्पूर्णप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि तपाईँहरूको यस्तै माया अनि सपोर्ट हामीसँग रहिरहोस्, यही भन्न चाहन्छु।
र कालेबुङ क्रिएसनको प्रस्तुतिमा तयार गरिएको यो म्युजिक भिडियो तिमी रुँदाको आज लोकार्पण कार्यक्रम थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा सङ्गीतकार गीतकार, वरिष्ठ सङ्गीतकार गीतकार मधुसूदन सर, मधुसूदन लामा उपस्थित हुनुहुन्थ्यो। उसरी नै अन्य विशिष्ट अतिथिहरू पनि हुनुहुन्थ्यो, साङ्गीतिक क्षेत्रका लगायत अन्य विभिन्न क्षेत्रका हस्तीहरू पनि हुनुहुन्थ्यो। र यसरी कालेबुङ क्रिएसनको प्रस्तुतिमा जुन चाहिँ तयार पारिएको म्युजिक भिडियो तिमी रूँदा, विशेष गरेर यो एउटा हाम्रो प्रयास हो। कालेबुङबाट पनि केही गरौँ न भन्ने हामीले सोच राखेका थियौँ र योभन्दा अघि पनि एउटा दुईवटा भिडियोहरूमा हामीले काम गरिसकेका छौँ। त यो एउटा हाम्रो प्रयोग थियो अथवा प्रयास थियो, केही गरौँ, नयाँ गरौँ भन्ने, हैन, साङ्गीतिक क्षेत्रमा पनि केही गरौँ भन्ने प्रयासमा चाहिँ हामीले यो भिडियोको सुटिङ कालेबुङका विभिन्न ठाउँ जस्तै भर्खरै फस्टाउँदै गरेको नयाँ पर्यटन स्थल कालेबुङको कुजे डाँडामा पनि यसको छायाङ्कन अथवा सुटिङ गरिएको छ। त्यसरी नै 27 माइलमा जुन चाहिँ बगर छ त्यहाँ पनि हामीले गरेका छौँ र यो एउटा हाम्रो कोसिस छ, आशा छ हाम्रा दर्शक महानुभावहरूले यसलाई रुचाइदिनुहुन्छ होला, मन पराइदिनुहुन्छ होला भन्ने हामीले आशा साँचेका छौँ।